नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम एजुकेसनमा हामी सदाझै शिक्षा क्षेत्रको विषयवस्तु समेटेर आज पनि उपस्थित भइसकेका छौँ। हामी विशेष गरेर कार्यक्रममा नेपालमा भइरहेको शिक्षा क्षेत्रमा भइरहेका विभिन्न गतिविधिहरूलाई समेट्ने गर्दछौँ र नेपालमा भइरहेको शिक्षाको प्रणाली, अहिलेको अवस्था, शिक्षा क्षेत्रको अवस्था र शिक्षाको गुणस्तर कस्तो छ, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पछिल्लो समय विद्यार्थीहरू पलायन हुँदै गर्दाखेरि नेपालको शिक्षाको गुणस्तरमाथि चाहिँ प्रश्न उठिरहेको छ। विद्यार्थीहरूले नेपालमा चाहिँ शिक्षाको गुणस्तर नभएका कारण विदेश पलायन भएको भन्ने खालका कुरा गर्दै गर्दाखेरि नेपालमा कस्तो खालको गुणस्तरीय शिक्षा चाहिँ अब आगामी दिनमा चाहिँ आवश्यक छ र आगामी दिनमा विद्यार्थीलाई नेपालमा रोक्नका लागि कस्तो खालको शिक्षा नीति र प्रणाली अवलम्बन गर्नुपर्छ, यी यावत विषयमा हामी आज कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ किटिनी कलेजका प्रमुख जनार्दन आचार्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छु।
हामी यो समग्र शिक्षा क्षेत्रको विषयमा कुरा गर्नुको लागि यहाँलाई निम्ताइरहँदाखेरि तपाईँले यो क्षेत्रमा आबद्ध भएर काम गरेको धेरै समय भइसकेको छ। तपाईँले सुरुवात गर्दाखेरि नेपालको शिक्षा क्षेत्रको अवस्था कस्तो थियो, त्यति बेलाको अवस्था र अहिले तुलना गर्नुपर्दा यहाँले कस्तो अनुभव गर्नुहुन्छ, फरक के पाउनुहुन्छ?
मैले यो शिक्षण पेसामा लागेको 40 वर्ष भन्दा बढी भइसक्यो र सुरुमा एसएलसी पास हुने बित्तिकै कम्तीमा बिहान कलेज पढ्दै दिउँसो काम गर्दै भन्ने खालको त्यो बेलाको हाम्रो एउटा माहौल थियो र त्यो माहौलको सिलसिलामा म शिक्षण पेसामा प्रवेश गरेँ र त्यतिखेर चाहिँ सबैले पढ्नु पर्दैन थियो, मन लाग्नेले मात्रै पढे हुन्थ्यो र जो पढ्न भनेर आउँथ्यो त्यो पढ्ने गरेर नै आउँथ्यो। तर अब अहिले बिस्तारै परिवर्तन हुँदै हुँदै गयो। अब स्वतन्त्रताका कुराहरू पनि हुँदै आए, स्कुल कलेजहरूको सङ्ख्या पनि धेरै भयो। झन् 2046 सालपछि त निजी विद्यालयहरूको सङ्ख्या पनि एकदमै वात्तै बढ्यो र जसले गर्दाखेरि अहिले सबैजना पढ्नुपर्छ, पढाउनुपर्छ, पढियो भने सुख पाइन्छ भन्ने खालको जुन माहौल सिर्जना भयो, त्यसले गर्दाखेरि चाहिँ यसो हेर्दाखेरि शिक्षामा पढ्नेहरूको सङ्ख्या घटेको हो कि जस्तो लाग्छ। तर मलाई चाहिँ त्यस्तो लाग्दैन कि झन् पढ्नेहरूको सङ्ख्या त अझ बढ्दै बढ्दै गएको छ। र अहिले स्कुल नजाने, पढ्न नजाने भन्ने कसैलाई छुट छैन नि त। अहिले सबैको सबैभन्दा पहिलो परिचय उसलाई भेट्ने बित्तिकै तिमी कतिमा पढ्छौ, कहाँ पढ्छौ, के विषय पढ्छौ, कुन विषय पढ्छौ, भोलि पर्सि के गर्छौ भन्ने नै सबभन्दा पहिलो परिचय बनेको छ।
कुन स्कुल पढ्ने?
त्यसले गर्दाखेरि शिक्षामा चाहिँ अहिले जुन साक्षरता दर हेर्दाखेरि पनि 90% माथि पुगिसकेको छ। त्यसले गर्दाखेरि अहिले पढ्ने माहौल र पढाउने माहौल त मलाई त्यस्तो घटेको जस्तो त लाग्दैन।
तपाईँले सुरुवात गर्दाखेरि 40 वर्ष अगाडिको कुरा गर्दाखेरि त्यति बेला चाहिँ पढ्नुपर्छ भन्ने यो कम्पलसरी जस्तो थिएन। अहिले चाहिँ अब बच्चा जन्मिने बित्तिकै 3-4 वर्ष हुने बित्तिकै स्कुल हालिन्छ अथवा उसलाई चाहिँ पढ्नका लागि चाहिँ प्रेरित गरिन्छ सानै उमेरदेखि। त्यति बेलाको समयमा चाहिँ त्यो अवस्था थिएन।
त्यो अवस्था पनि थिएन, अभिभावकसँग त्यो खालको क्षमता पनि थिएन र अनि अधिकांश अब आर्थिक रूपमा कमजोर भएपछि जस्तो गाँस बास कपास अनि त्यसपछि शिक्षा भन्छ नि त। पहिलेबाट त खान पऱ्यो, बाँच्नु पऱ्यो, लाउनु पऱ्यो, जीवन चलाउनु पऱ्यो, अनि मात्रै छोराछोरीलाई पढाउने भन्ने खालको कुरो उठ्थ्यो। र अनि छोराछोरीलाई पढ्न पठाइदिएपछि आमा बाबुले दायित्व पुरा गरे भन्ठान्थे। तर अब त्यो अवस्था त अहिलेको अवस्थामा त छैन। त्यसले त्यो बेलामा चाहिँ जो पढ्न जान्थ्यो त्यो कि घरले पढ्ने खालको अवस्था जानेको मान्छेले मात्रै पढ्न जान्थ्यो, कि चाहिँ परिवार अलि शिक्षित थियो त्यसले पढ्न पठाउँथ्यो, कि अलि सम्पन्न थियो त्यसले पढ्न पठाउँथ्यो। नभएदेखि धेरै ठुलो जनमत चाहिँ शिक्षा अथवा विद्यालयभन्दा बाहिर नै हुन्थ्यो।
अब तपाईँले 40 वर्षदेखि यो क्षेत्रमा आबद्ध भएर काम गर्दै गर्दा अहिलेको अवस्थामा नेपालको शिक्षा कस्तो छ त, नेपालको शिक्षाको अवस्था कस्तो छ त, यहाँले कसरी हेर्नु भएको छ अहिले?
त्यो 40 वर्ष अगाडिको कुरो र अहिलेको कुरोसँग जोड्दाखेरि अहिले नेपालको शिक्षामा चाहिँ सबैभन्दा पहिलाबाट हामीले विद्यार्थीलाई अथवा अहिले नयाँ आएको जनमतलाई सिकाउन नसकेको कुरो चाहिँ उसको लक्ष्य निर्धारण गर्न सिकाउन सकेकै छैनौँ। उसले कहाँ पुग्छ, के पढ्ने, कहाँ जाने भन्ने कुरो जान्दैन। जब बिना गन्तव्यको शिक्षा हुन्छ त्यो मान्छे कता पुग्छ पुग्छ, एउटा त्यो अवस्था रहेको छ। अनि दोस्रो कुरो के छ भन्दाखेरि हिजो आजका बच्चाहरूले अभिभावकसँग गर्ने बार्गेनिङ पावर चाहिँ असाध्यै धेरै छ। पहिला चाहिँ खाना लाउन पाएदेखि हुन्थ्यो भन्ने थियो भने अहिले चाहिँ त्यो खाने लाउने कुराहरूसँग अहिलेको बच्चाहरूलाई खासै समस्या छैन। र त्यसले गर्दाखेरि चाहिँ उसले के बुझेको छ भन्दाखेरि पढेपछि यो देशमा काम पाइँदैन, म बाहिर नै जान्छु, यहाँ बसेर काम गर्ने पनि होइन, एसएलसी दिन्छु, नभए 12 कक्षासम्म पढ्छु, अहिले त एसई भन्छ, अब 12 कक्षाले चाहिँ एसएलसी भन्छ, 12 कक्षासम्म पढ्छु विदेश जान्छु भन्ने खालको जुन एउटा माहौल छ त्यो माहौलले पनि धेरै
अहिलेका विद्यार्थीहरूको गन्तव्य भनेको चाहिँ 12 पछि विदेश भयो।
12 पछि विदेश हो र त्यो 12 पछिको विदेश पनि बिना उद्देश्यको विदेश हो। त्यो भन्ने बेलामा चाहिँ पढ्न जाने भन्ने खालको कुरो गर्छ, तर उसले त्यहाँ गएर न पढ्छ न आय आर्जन गर्न सक्छ र त्यो यसो हेर्दाखेरि उतै हराउँछ कि त्यो हराउने खालको चाहिँ त्यो खालको अवस्था देखिन्छ।
यहाँले अगाडि भन्नुभयो विद्यार्थीहरूलाई चाहिँ हामीले गन्तव्यहीन शिक्षा प्रदान गरिरहेका छौँ भनेर। अहिलेको अवस्थामा पनि यस्तो खालको अवस्था नै सृजित हुनु अथवा नेपालको शिक्षामा चाहिँ परिवर्तन हुन नसक्नु अथवा विद्यार्थीहरूलाई चाहिँ गन्तव्यहीन शिक्षा नै प्रदान गर्न बाध्य हुनुपर्ने अवस्था के कारणले आयो र कसरी यो अवस्था भयो?
गन्तव्यहीन शिक्षा अब यो पाठ्यक्रममा चाहिँ यो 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 विषय पढ्दा यसरी पुगिन्छ, यहाँ गइन्छ भन्ने खालको कुरो एउटा चाहियो र दोस्रो चाहिँ नेपालमा रोजगारीका अवसरहरू यो यो ठाउँमा रोजगारीका अवसरहरू पाइन्छन् भन्ने खालको कुरो चाहियो। दोस्रो चाहिँ विदेशमै जाँदाखेरि पनि यसरी गर्दा यो यो काम गरेर यो सिप सिकेर जाँदा यो खालको शिक्षा पढियो भने विदेश जान पाइन्छ भन्ने खालको कुरो चाहियो र ती खालका कुराहरूतिर नभएर एउटा पाठ्यक्रम बनाइन्छ, त्यो बनाएका पाठ्यक्रमहरूलाई अध्ययन अध्यापन गराइन्छ, परीक्षा लिइन्छ अनि सर्टिफिकेट दिइन्छ र सर्टिफिकेट पाएपछि उसले सबै थोक पाएँ भन्ने ठान्छ, तर त्यो सर्टिफिकेटसँग सबै कुरो पाएको हुँदैन। र त्यसले गर्दाखेरि हामीले गन्तव्यहीन शिक्षा दियौँ भन्दा पनि हामीले त्यो गन्तव्य बनाउनको लागि जुन खालको एउटा आधारभूमि तयार गर्नुपर्ने थियो त्यो आधारभूमि नै तयार नभएको हो कि जस्तो लाग्छ कि मलाई त।
हामी सैद्धान्तिक शिक्षा प्रणालीमा बढी फोकस भएको कारणले गर्दाखेरि पनि यो गन्तव्यहीन शिक्षा भन्नुपर्ने अवस्था आएको हो, व्यवहारिक ज्ञानमा अलिक पछाडि परेकोले।
होइन, सैद्धान्तिक शिक्षाले मात्रै होइन, पढ्ने भनेको चाहिँ ज्ञान आर्जन गर्ने हो, पढ्ने भनेको क्षमतावान बन्ने हो, पढ्ने भनेको समाजमा अरूभन्दा फरक ढङ्गले आफू प्रस्तुत हुन सक्ने हो, चेतनाको स्तरको विकास हुने हो। र त्यसले गर्दाखेरि कुनै पनि शिक्षा आफैमा गन्तव्यहीन त हुँदैन, तर त्यो एउटा जुन उमेर हुन्छ 11-12 वर्षको 10-11 वर्षको जुन उमेर हुन्छ त्यो उमेरमा उसले गन्तव्य पत्ता लगाउन नसक्ने हो र आफूभन्दा अग्रजहरूले गन्तव्य पत्ता लगाउनको लागि गर्ने सहयोग र जुन मद्दत छ त्यसको चाहिँ यथोचित व्यवस्था नहुने खालको अवस्था हो। र कतिपय अवस्थामा त अभिभावकहरू पनि त्यो खालका कुराहरू बताउन सक्ने खालको अवस्थामा पनि हुनुहुन्न। त्यसैले गर्दाखेरि शिक्षा एउटा कुरोसँग मात्रै जोडिँदैन नि त। प्राविधिक शिक्षा भन्छौँ हामी, तर प्राविधिक शिक्षा जाँदाखेरि पनि ज्ञान त चाहियो नि त। बिना ज्ञानको प्राविधिक शिक्षा त हुँदैन होला। पहिला एउटा शिक्षाले दिने ज्ञान हो, ज्ञान चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने खालका कुराहरू चाहिँ हामीसँग अनुभूत हुनु पऱ्यो।
समग्र रूपमा भन्नुपर्दाखेरि यो हाम्रो पाठ्यक्रममा भएको पाठ्यक्रमलाई चाहिँ परिवर्तन गर्न नसक्दाखेरि विद्यार्थीहरू अलमलमा परेका छन् भन्नु पर्यो।
पाठ्यक्रममा भएका कुराहरूलाई अलमलमा परेका छन् भन्दा पनि सबैभन्दा पहिलाबाट विदेश गएपछि सबै कुरो हुन्छ भन्ने खालको मानसिकतालाई चाहिँ परिवर्तन गर्नु पऱ्यो। अभिभावकहरू पनि मेरो छोरो विदेश गयो, छोरी विदेश गई भनेपछि मक्ख पर्ने खालको जुन परिवेश छ नि, खुसी हुँदै हुँदै एयरपोर्टमा फोटो हाल्दै हाल्दै जाने खालको जुन माहौल छ, मेरो छोरो अमेरिका छ, मेरो छोरो बेलायत छ, अस्ट्रेलिया छ, कहाँ पुगेको छ, नभए कतार मलेसिया कता गएको छ भन्ने खालका कुराहरूमा जबसम्म गर्व गर्ने बेला आउँछ त्यो गर्व गरुन्जेल त उसले माहौलै बुझ्दैन त। जबसम्म उसले माहौल बुझ्दैन, उसको आवश्यकता पूर्ति गर्नको लागि विदेश मात्रै हो भन्ने ठान्छ, तब त उसलाई प्राविधिक शिक्षा अर्थात् त्यो जनरल एजुकेसन भन्ने खालका कुराहरूसँग जोड्दै जोडिएन नि।
यो विदेश जाने परिपाटी चाहिँ कसरी यसरी ह्वात्तै बढ्यो? अहिलेको अवस्थामा हेर्ने हो भने त लाखौँको सङ्ख्यामा विदेशिनीहरूको बढिराखेको छ। विद्यार्थीहरूको हेर्ने हो भने हामीले पढ्नको लागि भनेर विद्यार्थीहरू गइराखेका छन्। अब पढ्नको लागि भनेर विद्यार्थी जान्छन्, तर उनीहरूले के पढिराखेको छन् अथवा कुन कलेजमा के विषय लिएर पढिराखेका छन् अथवा के गरिराखेका छन् त्यहाँ गइसकेपछि भन्ने कुरा यथोचित रूपमा न कलेजलाई न त अभिभावकलाई नै त्यो कुराहरूको ज्ञान भइरहेको हुन्छ। विद्यार्थीहरू पढ्नका लागि भनेर नेपालमा गुणस्तरीय शिक्षा छैन र नेपालमा चाहिँ रोजगारीको अवस्था छैन, मैले पढेर के गर्ने, मास्टर गर्छु, ब्याचलर गर्छु, तर त्यो पढाइ चाहिँ मैले केमा खर्च गर्ने, केमा गएर चाहिँ मैले काम गर्ने भन्ने खालको यथोचित केही पनि नभएको कारणले गर्दाखेरि विदेश जान बाध्य भएका हौँ भनेर विद्यार्थीहरू धेरैले गुनासो गर्छन् र अभिभावक पनि त्यही भन्छन्। यो परिपाटी बन्दै जाँदाखेरि चाहिँ, यो परिपाटी बढ्दै जाँदाखेरि चाहिँ यिनै कारणहरू हुन् त नेपालमा चाहिँ विद्यार्थीहरूले जस्तो खालको शिक्षा चाहेका छन् त्यो पढ्न पाउने अवस्था छैन अहिले।
त्यसरी होइन, त्यो खालको अवस्था भएको जस्तो मलाई लाग्दैन। के भयो भने अहिलेको आवश्यकता फेरियो। थोरै कमाइले अहिलेको आधुनिक प्रविधिसँग आधुनिक कुराहरूसँग चाहिँ सामञ्जस्य गर्न नसकिने खालको अवस्था भयो। विद्यार्थीलाई महँगा खालका मोबाइलहरू चाहिन्छ, उसलाई बिहान बेलुका भात खाएर मात्रै पुगेन, अभिभावकले त भात पो त खुवाउँछ, बिहान बेलुका खाना खुवाउँछ, उसलाई रेस्टुरेन्ट जानुपर्छ, साथीहरूसँग हिँड्नुपर्छ, घुम्नुपर्छ, आधुनिक खालका लुगाहरू लगाउनुपर्छ। ती सबै खालका आवश्यकताहरू अहिलेको गार्जेनले पूर्ति गरिदिन सक्दैन र पूर्ति गरिदिनै सक्ने खालको गार्जेन हुँदो रहेछ भने पनि हामीसँग त्यसरी पैसा खर्च गर्ने कल्चरै छैन। नभइसकेपछि त विद्यार्थीले अहिलेको त्यो नयाँ जेनेरेसनले अथवा त्यो 17, 18, 20 वर्षको मान्छेले ती खालका आवश्यकता पूर्ति गर्ने साधन त उसले विदेशभन्दा बाहेक यहाँ देखेकै छैन। थोरै थोरै मेहनत गरेर यहाँ कमाएको पैसाले त लामो समय धैर्यता गर्नुपर्छ, लामो समय काम गर्नुपर्छ, थोरै थोरै कमाइ हुँदै हुँदै अनि बल्ल धेरै कमाइ हुन्छ भन्ने कुरो हुन्छ। त्यसपछि एउटा एउटा उद्देश्य बनाएर अगाडि बढ्नुपर्छ भन्ने खालको धैर्यताका कुराहरू हुन्छन्। ती खालका कुराहरू अहिलेको जेनेरेसनसँग छैन। त्यसैले ऊ कुदेर विदेश गएपछि टप टप टिप्न सकिन्छ कि भन्ठान्छ। अनि एउटा अर्को कुरो के छ भन्दाखेरि विदेशमा सुख पाएका कुराहरू मात्रै धेरै देखिन्छ, दुःख पाएका कुराहरू सबैले लुकाउँछन्। र अमेरिका जान्छ, ती ठुलो समुद्रको किनारमा बसेर फोटो खिच्छ, यसो 20 तले 50 तले बिल्डिङ अगाडिबाटका फोटा खिचाएर हाल्छ, अनि ठुल्ठुला कुराहरू गर्छ, यति ठुलो मोबाइल ल्याउँछ, घरमा परिवारलाई बोलाउँछ, आमा बाबुलाई बोलाउँछ, के गर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ विदेश त यस्तो हुँदो रहेछ भनेर लोभिने भन्दा बाहेक त्यो खाल देखा सबैभन्दा बढी देखासेखी।
त्यो देखासिखीले पनि विदेश जाने क्रम बढेको हो।
र हिजोकोदेखि अहिलेसम्म हामी स्कुल पढ्दाखेरि चाहिँ इन्डियामा लाउरे बन्न जान्थ्यो र बेसकन त्यहाँ चाहिँ हाडछाला घोटेर श्रम गर्थ्यो अरे, अनि फर्केर आउने बेलामा चाहिँ एक जोर लुगा किन्थ्यो, एउटा ट्याङ्का बोक्थ्यो, दुई चारवटा हिन्दी मिसिएका कुरा गर्दै गर्दै स्वदेश फर्कन्थ्यो र लाउरे भन्दै आउँदाखेरि जुन खालको आकर्षण थियो, अहिले त्यो आकर्षणको स्वरूप फेरिएको र मान्छे विदेश त्यो अर्थले चाहिँ हुत्तिएर गएको हो कि जस्तो लाग्छ। र अब यो बिस्तारै चाहिँ अब यो दुःख पाएका कथाहरू आउन थालेका छन्। अब बाँच्नलाई गाह्रो छ भन्ने कुरो देखिएको छ। पहिला जेनेरेसनमा गएका बच्चाहरूको आमा बाबुहरू यहाँ नेपालमा एक्लै पर्ने खालको परिस्थिति सिर्जना भएको छ,
कतिपय धेरै समय विदेश बसेकाहरू फर्केर आएको पनि देखिन्छ।
अलिअलि फर्केर आएको अवस्था छ। अनि पैसाले मात्रै सबै कुरो गर्दो रहेनछ भन्ने खालको चेतनाको विकास भएको छ। र मलाई अब बिस्तारै यो क्रम चाहिँ फर्किन्छ कि जस्तो चाहिँ लाग्छ बरु।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम प्राइम एजुकेसनमा। प्राइम एजुकेसनमा आज हामी कुराकानी गरिरहेका छौँ किटिनी कलेजका प्रमुख जनार्दन आचार्यसँग समग्र नेपालको शिक्षा प्रणाली र नेपालमा अहिलेको अवस्था शिक्षाको कस्तो छ यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
हस्, thank you.
अगाडि हामीले कुराकानी गर्दै गर्दा विद्यार्थीहरू विदेशिनुको कारण चाहिँ छुट्टै छ, नेपालको शिक्षाको गुणस्तरलाई प्रश्न उठाइएको छ तर पनि कारण अन्य छन् भनेर यहाँले भन्नुभयो। नेपालको अहिलेको शिक्षाको गुणस्तरको चाहिँ कुरा गर्दाखेरि कस्तो छ त? यहाँले अन्य देशहरूको सँग तुलना गर्नुपर्दा अथवा अन्य मुलुकहरूमा भएको शिक्षा प्रणाली, शिक्षा नीति कस्तो छ त्यो अनुसार तुलना गर्नुपर्दा नेपालको शिक्षाको गुणस्तरलाई कसरी मापन गर्न सकिन्छ अहिले?
यस्तो अब गुणस्तरलाई हेर्दाखेरि चाहिँ हाम्रा जुन पाठ्यक्रमहरू छन्, पाठ्यपुस्तकहरू छन्, ती पाठ्यक्रमहरू चाहिँ समय सापेक्ष अलि परिवर्तन नभएको चाहिँ हो नै, किनभने हामीहरूको परिवर्तन गर्ने प्रक्रिया अलि ढिलो छ। र त्यसपछि अब जस्तो विद्यालयकै पाठ्यक्रम पनि पूर्ण रूपमा परिवर्तन 10 वर्ष नभइकन हुँदैन, 5 वर्षमा मध्यावधि मूल्याङ्कन हुन्छ र अहिलेको परिवेश एकदमै छिटो छिटो परिवर्तन भएको अवस्था छ। तर त्यो पाठ्यक्रम कामै नलाग्ने छ अथवा त्यो पाठ्यक्रमले सिकाएका कुराहरूले विद्यार्थीलाई घाटा नै पुगेको छ भन्ने भन्दा पनि त्यहाँ भएका उपलब्धि हासिल गर्यो कि गरेन, पाठ्यक्रमले राखेका उद्देश्य अनुसार चाहिँ विद्यालयले परीक्षा लियो कि लिएन अथवा कलेजले परीक्षा लियो कि लिएन, त्यो खालको मूल्याङ्कन प्रणाली भयो कि भएन, अहिलेका मूल्याङ्कन प्रणाली ठिक छन् कि छैनन् भन्नेतर्फ चाहिँ बढी ध्यान दिनुपर्छ कि खालि पाठ्यक्रम र पाठ्यपुस्तकलाई दोष दिएर अनि आफू चाहिँ पन्छिने र आफ्नो दायित्वबाट पन्छिने जस्ता कुराहरू गरेर चाहिँ सायद उन्नति हुँदैन होला कि।
अब अहिलेको अवस्थामा चाहिँ नेपालमा कस्तो खालको शिक्षा नीति चाहिँ आवश्यक छ त?
अहिले जुन खालको सबैले चाहिँ प्राविधिक शिक्षा प्राविधिक शिक्षा भन्ने खालको कुरो गरेका छन् एउटा पाटो। र दोस्रो कुरो के छ भन्दाखेरि हामी विभिन्न फरक फरक संस्थाहरूसँग फरक फरक ढङ्गले अध्ययन गर्छौँ। कुनै विद्यालय, निजी विद्यालय भनौँ न, कुनै निजी विद्यालयमा पढ्ने विद्यार्थीले महिनामा नै पचासौँ हजार रुपियाँ पैसा तिर्छ। कुनै ठाउँमा पढ्ने विद्यार्थीहरूले वर्षभरि अध्ययन गर्छ र पाठ्यपुस्तकै पाउँदैन।
4-6 महिना मनाङ मुस्ताङतिर चाहिँ हिउँ पर्छ, त्यहाँका विद्यार्थीहरूले पढ्नै पाउँदैनन् र ती सबैलाई एउटै डालोमा हालिन्छ र अनि परीक्षा एकै ठाउँ लिइन्छ, मूल्याङ्कन एउटै प्रणालीद्वारा गरिन्छ, पाठ्यक्रम एउटै खालको, प्रश्नपत्र एउटै खालको छ।
पाठ्यक्रम एउटै खालको छ, प्रश्नपत्र एउटै खालको बनाइन्छ।
अनि त्यो सुविधामा पढेको र यो सुविधामा पढेको बिचमा त फरक पक्कै देखिन्छ। त्यसैले सबैभन्दा पहिलाबाट यो बेसिक एजुकेसन भन्दाखेरि 12 कक्षासम्मको जुन शिक्षा छ त्यो शिक्षा चाहिँ सबैले समान ढङ्गले पहुँच पुर्याउने ढङ्गले व्यवस्थापन
त्यो भौगोलिक अवस्था अनुसार पनि पाठ्यक्रमहरू परिवर्तन गर्नुपर्छ भन्ने हो अथवा के हो?
होइन, भौगोलिक अवस्था अनुसार अनि त्यस पछाडि चाहिँ कति पढ्नुपर्छ भन्ने खालको एउटा मापन तोकेर र धेरै पढाउँदाखेरि हुन्छ कि कम पढाउँदाखेरि पनि हुन्छ, त्यो खालका कुराहरू हेरेर
अब कतिपय हिमाली जिल्लाहरूमा चाहिँ जाडोको समयमा विद्यालय 6 महिना, 3 महिना, 4 महिना जति चाहिँ बन्द नै अवस्थामा हुन्छन्। अब पहाडी जिल्ला अथवा अन्य सहरी क्षेत्रका विद्यालयहरूको पाठ्यक्रम र त्यहाँका विद्यालयको पाठ्यक्रम चाहिँ एउटै खालको बनाइएको हुन्छ। अब यहाँ 12 महिनासम्म विद्यालय खुल्ने, 10 महिना 11 महिनासम्म विद्यालय खुल्ने र त्यो 6 महिना विद्यालय बन्द हुँदाखेरि त्यहाँका विद्यार्थी र यहाँका विद्यार्थीलाई चाहिँ एउटै तरिकाले कम्पेयर गरिन्छ।
एउटै तरिकाले कम्पेयर गरिन्छ। र त्यो सँगसँगै अर्को के पनि हो भने जुन पाठ्यक्रमको उद्देश्यको लागि चाहिँ कति क्रेडिट our चाहिन्छ अथवा कति वर्किङ our चाहिन्छ त्यति कुरालाई मिट गर्नु पर्यो। र यसो हेर्दाखेरि विद्यालय वर्षैभरि खोलेको देखिन्छ, क्लास हुने सङ्ख्या चाहिँ ठाउँ अनुसार फरक फरक हुन्छ र एउटै कक्षामा अध्ययन गर्ने विद्यार्थी कुनै विद्यालयमा पढ्ने विद्यार्थीले चारवटा बुक बोकेर जान्छ, कुनैले चाहिँ त्यो ढाडमा ठेक्न नसक्ने गरी किताब बोकेर जान्छ भने टिचरहरूले यो वा त्यो ढङ्गले विद्यार्थीलाई चाहिने भन्दा बढी कुराहरू सिकाएर, सिकाउन खोजेर, घोटाउन खोजेर अनि मार्कसिटमा नम्बर धेरै आएको आधारमा जुन खालको मूल्याङ्कन प्रणाली छ अहिले देखिएको छ, त्यो मूल्याङ्कन प्रणालीले पनि विद्यार्थीलाई कता कता अन्याय भएको हो कि जस्तो चाहिँ लाग्छ कि।
कम छ। अब यो समग्रमा कुरा गर्नुपर्दा यो अलिकति विभेदकारी खालको शिक्षा प्रणाली भयो भन्ने खालको कुरा बुझियो। यो हुनुको पछाडिको कारण के हो त?
यसमा त राज्यले शिक्षा क्षेत्रबाट बिस्तारै हात झिक्दै झिक्दै गएको अवस्था नै हो। किनभने हो
राज्यले अलिकति संवेदनशील भएर शिक्षालाई नहेरेको हो।
होइन, यस्तो शिक्षा बेसिक एजुकेसन चाहिँ राज्यको जिम्मामा आउनुपर्छ। 12 कक्षासम्म देशले पढाइदिनुपर्छ मान्छेलाई र समान ढङ्गले पढ्ने र पढाउने खालको वातावरण तयार गर्नुपर्छ। टिचरको पेसालाई आकर्षित बनाउनुपर्छ अनि पाठ्यक्रम र पाठ्यपुस्तकको बिचमा देखिएको भेदभावलाई, त्यो फरकपनलाई चाहिँ घटाउनुपर्छ र त्यसो हुँदाखेरि चाहिँ समान शिक्षा हुन्छ, समान ढङ्गले पढ्ने खालको एउटा वातावरण तयार हुन्छ र एउटा समान गुणस्तरको विद्यार्थी उत्पादन हुने खालको अवस्था सिर्जना हुन्छ। त्यसैले गर्दाखेरि राज्य जब पन्छियो, पन्छिसकेपछि त निजी क्षेत्र आयो। निजी क्षेत्रले त सामुदायिक विद्यालयहरूले अथवा सरकारी विद्यालयहरूले जुन जुन कुरामा कमजोरी गरेको जस्तो लाग्छ उसले त्यो कुरोमा सच्याएर त्यो कुरोमा आफ्नो पहल गर्दै गर्दै आफ्नो पेसा व्यवसायलाई उसको त एक प्रकारको व्यवसाय पनि त हो नि, किनभने आफै लगानी गरेर आफै त्यहाँबाट विद्यालय चलाएर आफै नाफा गर्नुपर्ने खालको अन्तिम उद्देश्य त हुन्छ। भनेपछि त्यो खालको पाटोसँग निजी क्षेत्र आयो र जसले गर्दाखेरि त्यो निजी क्षेत्रसँग सरकारी विद्यालयहरूले प्रतिस्पर्धा गर्न सकेन र यो निजी क्षेत्रलाई दिन हुने विषय हो कि होइन भन्ने कुरोमा चाहिँ सरकारले सबैभन्दा पहिला एउटा विचार गर्नुपर्छ।
यो सामुदायिक विद्यालयको कुरा गर्दाखेरि चाहिँ धेरै प्रश्नहरू उठ्छन्। सामुदायिक विद्यालयमा चाहिँ सरकारले गरेको लगानी चाहिँ खेर गइरहेको छ भन्ने खालका कुराहरू पनि आउँछन्। सरकारले गरेको लगानी खेर जानुको पछाडिको कारण चाहिँ के देख्नुहुन्छ यहाँले? सामुदायिक विद्यालयमा चाहिँ जुन खालको गुणस्तर हुनुपर्ने, जुन खालको शिक्षा प्रणाली हुनुपर्ने, शिक्षकहरूले जति संवेदनशील भएर विद्यार्थीहरूलाई ज्ञान गुणका कुरा सिकाउनु पर्ने त्यो चाहिँ छैन। त्योभन्दा बाहिर गएर शिक्षकहरू पनि बरालिएका छन्, विद्यार्थीहरूलाई पनि बरालेका छन् भन्ने खालका कुराहरू पनि आउँछ।
विद्यालय सञ्चालन गर्ने भन्ने कुरो शिक्षकसँग मात्रै कुरा हुँदैन, राज्यको नीति हुन्छ, शिक्षक नियुक्तिको प्रक्रिया हुन्छ, उसको काम हुन्छ, सेवा शर्त सम्बन्धी कुरा हुन्छ, अनुगमन गर्ने निकायहरू हुन्छ र एउटा शिक्षकले मात्रै विद्यालयमा गरेन भनेर अनि बाँकी रहेको सबैले गरेको अनि शिक्षकले मात्रै नगरेको भन्ने ढङ्गले जुन अहिले परिभाषित गरिन्छ त्यो परिभाषित गर्ने पक्षसँग मेरो त्यति सहमति छैन। किनभने म लामो समयदेखि यस्तै खालको विद्यालय भनौँ न सामुदायिक विद्यालयसँग नै रहेको छु।
सामुदायिक विद्यालयमा।
र समाजले हिजोको बेलामा राज्यले जब निजी र सार्वजनिक विद्यालयको सामुदायिक विद्यालयको सँगसँगै अवधारणा ल्यायो र हुने खाने वर्गले चाहिँ सामुदायिक विद्यालयमा नपढाउने र निजी विद्यालयमा पढाउने खालको अवस्था जुन सिर्जना भयो, त्यसपछि अहिले सामुदायिक विद्यालयमा पढ्न आउने विद्यार्थीहरू सामान्यतया कम आर्थिक अवस्था भएका, निजी विद्यालयमा जान नसकेका भन्ने खालको एउटा भाष्य बन्यो। सबै ठाउँमा त्यो भाष्य ठिकै हो, सबै ठाउँमा त्यस्तै छ भन्ने खालको कुरो त होइन, तर समाजमा उच्च वर्गले पनि सरकारी विद्यालयमा पढ्न पठाइयो भनेदेखि मेरा छोराछोरीले सिक्दैनन् कि, मेरो सामाजिक अवमूल्यन हुन्छ कि भनेर नाक खुम्च्याउने खालको परिवेश बन्यो।
यहाँले अगाडि शिक्षकको कुरा जोड्दाखेरि शिक्षकमा पनि के भएको भन्ने देखिन्छ अथवा सुनिन्छ भनेदेखि अब लोकसेवा पास गरेर आएको छु म त, मेरो जागिर कसले खोज्देला अथवा मेरो त म त एकदम स्ट्रङ पावरफुल मान्छे हो यहाँको लागि भन्ने खालको यो घमण्ड राखेका कारण अथवा राजनीतिक दलमा आबद्ध भएर राजनीतिक कार्यक्रमहरूमा चाहिँ भाग लिएका कारणले गर्दाखेरि सामुदायिक विद्यालयमा अथवा सरकारले सञ्चालन गरेका विद्यालयहरूमा चाहिँ अभिभावकहरूले त्यति विश्वास नगरेको, शिक्षकलाई विश्वास नगरेको कारणले गर्दाखेरि पनि प्राइभेट सेक्टरका विद्यालयहरूमा चाहिँ बढी आकर्षण भएको र सामुदायिकमा चाहिँ आकर्षण कम भएको भन्ने खालका कुराहरू पनि आउँछन्। अब प्राइभेट सेक्टरका शिक्षकहरूले चाहिँ अब मैले राम्रोसँग पढाइनँ अथवा म पढाउनमा मात्रै ध्यान दिइनँ, विद्यार्थीलाई ध्यान दिइनँ भने चाहिँ भोलि मेरो जागिर जाला भन्ने खालको एउटा डरले पनि त्यहाँनिर अलिकति गम्भीर भएर पढाउने, सरकारीमा चाहिँ त्यो खालको वातावरण नभएर पनि आकर्षण कम भएको हो भन्ने कुरा पनि सुनिन्छ।
त्यो कुरा त सुनिन्छ, त्यसभित्र केही सत्यता पनि होला। तर के छ भने सबैभन्दा पहिलाबाट जो मान्छे जुनसुकै पेसामा रहेको छ भने पनि पेसाको सुरक्षा त्यो चाहिँ आवश्यक शर्तभित्र पर्छ। यदि निजी विद्यालयमा काम गर्ने शिक्षकहरूलाई पेसाको सुरक्षा दिन सकेको छैन भने यही देशको शिक्षा नीति, यही देशको नीति नियमअनुसार ती विद्यालय खोलेका हुन् र तिनको ग्यारेन्टी दिने खालका कामहरूमा सरकारले थोरै हेर्नुपर्ने पाटो देखिन्छ, एउटा त्यो देखिन्छ। अनि अर्को कुरो सधैँभरि त्यही आँखाले हेर्ने खालको जुन परिपाटी छ त्यो चाहिँ आफैमा खराब हो। हिजोको बेलामा जतिखेर पञ्चायती व्यवस्था थियो अथवा जतिखेर चाहिँ राजतन्त्रको अवस्था थियो र गणतन्त्र ल्याउनको लागि, लोकतन्त्र ल्याउनको लागि सबै पक्षका मान्छेहरूलाई त्यसमा समाहित गर्ने काम गरियो। त्यो समाहित गर्ने काममा चाहिँ त्यसमा विद्यार्थीलाई पनि प्रयोग गरियो, शिक्षकलाई पनि प्रयोग गरियो, वकिललाई पनि प्रयोग गरियो, डाक्टरलाई पनि प्रयोग गरियो, सबैलाई सामूहिक रूपमा प्रयोग गर्दै गर्दै आफ्ना संस्थाहरू विकास गरियो। र विकास गरिसकेपछि हिजोको बेलाको जुन परिवर्तनको लागि यिनीहरूको भूमिका पनि ठुलो रहेको छ। जब भूमिका ठुलो रहेको छ भने त्यो बेलामा प्रयोग गरेको मान्छेहरूलाई अहिले तिमी पुरै छोडिदिएर जाऊ, अब केही पनि नगर, अब तिम्रो यहाँ काम छैन भन्ने खालका कुराहरू गर्दाखेरि उसको मनले त्यो अनुसार काम गर्छ कि गर्दैन। र दोस्रो कुरो चाहिँ अबको बेलामा शिक्षकमा त्यो खालको अवस्था देखिँदैन, अब बिस्तारै घट्दै घट्दै गएको छ। किनभने अब शिक्षक सेवा आयोगले परीक्षा लिन्छ, त्यहीँबाट शिक्षक नियुक्तिको काम हुन्छ, योग्य मान्छेहरू शिक्षक पेसामा आकर्षित हुँदै गएको अवस्था छ। अब कुनै पनि सङ्घ सङ्गठनसँग आबद्ध भए पनि राजनीतिक पार्टीहरूसँगका कुराहरूमा अब बिस्तारै कम हुँदै गएको छ। अब राज्यले पनि, राजनीतिक पार्टीले पनि ती खालका कुराहरूलाई कम गर्नु पर्यो नि त। राजनीतिक पार्टी
तपाईँको भनाइअनुसार चाहिँ केही समय प्रयोग गरेका कारणले पनि अहिले राजनीतिक दलमा आबद्ध भएर अथवा यस्ता कार्यक्रमहरूमा जान पाउनुपर्छ भन्ने खालको बुझाइ हो।
होइन, काम पाउनुपर्छ होइन। हिजोको बेलामा प्रयोग गरेको मान्छे अहिले त हुनुहुन्छ त, शिक्षक पेसामै हुनुहुन्छ त। अब कि उहाँहरूलाई तिम्रो काम सकियो भनेर राजनीतिक पार्टीले अब त्यो उसलाई सदस्यता दिने गर्ने के गर्ने नियममा पाइँदैन भनेको छ। उहाँहरूले नै सरकार चलाउने हो, सरकार चलाउनु त अर्को आउँदैन। राजनीति हो नियम मिचिराखेको छ भने त्यो खालको अवस्थामा अब शिक्षकलाई मात्रै दोष दिने भन्ने खालको कुरो रहेन।
नियम बनाउने मान्छेले नै नियम मिचिरहनु भएको छ अहिले।
अनि अर्को चाहिँ जबसम्म समाजका प्रबुद्ध वर्गहरू, जान्ने सुन्ने वर्गहरूका छोराछोरीहरू सामुदायिक विद्यालयमा आउँदैनन्, तब सामुदायिक विद्यालयभित्र भएका कमजोरीहरू चाहिँ त्यो तल्लो वर्गका मान्छेहरूले त्यति खोतल्न सक्दैन। तर मलाई अर्को कुरो केमा चाहिँ बरु गर्व छ भने हामीले चाहिँ त्यो वर्गका विद्यार्थीहरूलाई पढाएका छौँ जो चाहिँ आर्थिक रूपमा विपन्न छन्, भोलि शिक्षा प्राप्त गर्दैनथे, गर्न सक्दैनथे, अथवा यो देशको शिक्षाको प्रतिशत बढाउनलाई अथवा शैक्षिक जनशक्तिको प्रतिशत बढाउनलाई काम लाग्ने जनशक्ति चाहिँ वास्तवमा हामीले उत्पादन गरेका छौँ। हामीले जति उत्पादन गरेका छौँ त्यो उत्पादन गरेका मान्छेहरू भोलिको दिनमा तिनले अहिले आफूले सामान्य शिक्षा पढे पनि भोलि पर्सि मेरो छोराछोरीलाई पढाउनुपर्छ भन्ने चेतनाको विकास हुने खालको माहौल सिर्जना भएको छ। हुनेलाई सक्नेलाई, सक्षमलाई, सम्पन्नलाई त सबैले पढाउँछ नि। र हामीले जुन ढङ्गले शिक्षा दिएका छौँ, होला यदा कदा कुनै कुनै विद्यालयहरूमा ती खालका अवस्थाहरू देखिएका होलान् र त्यसमा चाहिँ अब नीति नियम पालना गर्नुपर्ने मान्छेहरूले पनि ती खालका कुराहरू देखाउने नदेखाउने खालका अवस्था पनि होलान्। तर सबै विद्यालयहरू त्यस्तै छन्, सबै शिक्षकहरू त्यस्तै छन् भनेर एउटा डालोमा हालेर हेर्ने र त्यो ढङ्गले मात्रै त्यो अनुमान गर्ने जुन कुरो छ त्यो चाहिँ मलाई त्यति ठिक लाग्दैन। र वास्तवमा यदि उद्धार गरेका छौँ भने चाहिँ हामीले त्यो वर्गका मान्छेहरूलाई पढाएर यो देशको सक्षम नागरिक बनाउने कुराहरूमा हामीले अत्यन्त ठुलो योगदान गरेका छौँ कि।
अब यो सामुदायिक विद्यालयलाई चाहिँ निजी विद्यालय सरह नै आकर्षित गर्नका लागि अथवा अभिभावक र विद्यार्थीहरूको आकर्षणको केन्द्र बनाउनका लागि चाहिँ कसको भूमिका कस्तो रहन्छ र अब के गर्नु पर्ला त?
उद्देश्य फरक हुने कुराहरूलाई एउटै एउटै पाटोसँग ल्याएर हाल्न अलिक गाह्रो हुन्छ। सामुदायिक विद्यालय देशको नीति नियमले चल्छ। सामुदायिक विद्यालयले पाठ्यक्रम र पाठ्यपुस्तकभित्रका
विद्यालय सञ्चालनको नीति नियम त निजीलाई पनि एउटै नै हो।
एउटै हुन्छ। तर के छ भने उद्देश्य चाहिँ उसले अभिभावकलाई खुसी पारेर जसरी पनि मार्कसिटमा मार्क्स देखाएर विद्यार्थीलाई आकर्षित गर्नु परेको छ। अनि सामुदायिक विद्यालयमा त्यो खालको आकर्षण देखिँदैन, एउटा कुरो। दोस्रो कुरो चाहिँ हामीले त्यो 9-10 कक्षालाई मात्रै हेरेर हुँदैन, त्यसभन्दा पछाडिको उच्च शिक्षा पढ्ने, उच्च शिक्षामा सफलता प्राप्त गर्ने, इन्जिनियरिङ लाइनतिर लाग्ने अथवा मेडिकल लाइनतिर लाग्ने, उच्च शिक्षामा पुग्ने सङ्ख्याहरू त्यो उत्पादन हेर्दाखेरि चाहिँ निजी विद्यालयका छन् कि सामुदायिक विद्यालयका छन् कि कुन क्षेत्रका विद्यार्थीहरू धेरै छन्, ती खालका कुराहरूलाई पनि अध्ययन गर्नुपर्छ। त्यसैले गर्दाखेरि फरक उद्देश्य भएको मान्छेसँग कम्पिटिसन गराएर त हुँदैन नि त। एउटा चाहिँ
सामुदायिक विद्यालय र निजी क्षेत्रका विद्यालयहरूको उद्देश्य नै फरक छ भन्ने।
उद्देश्य नै फरक हो त। उसले जसरी पनि विद्यार्थी र अभिभावकलाई खुसी बनाएर उसलाई पैसा तिर्ने बनाउनु पर्छ। तर शिक्षामा पैसा तिर्ने बनाउने होइन नि त। शिक्षामा त गुणस्तर कायम गर्ने खालको, आत्मनिर्भर बनाउने खालको, विद्यार्थीलाई चाहिँ त्यो क्षमतावान बनाउने खालका कुराहरूसँग पो त बढी जोड दिनुपर्छ। त्यो खालका कुरा
हजुर, यो कुरामा ध्यान दियो भने चाहिँ नेपालको शिक्षालाई उकास्न अथवा राम्रो बनाउन सकिन्छ।
यसलाई पनि ध्यान दिनु पर्यो। धेरै कुराहरूमध्येमा यो पनि, यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ।
हजुर, यो कुराकानी गर्दा गर्दै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब सामान्यतया सबै विद्यालय एउटै हुन्, सबै ठाउँमा पढ्न जाने हो र पढ्ने र पढाउने खालका दुईटा पक्षहरू त्यहाँ रहेका हुन्छन्। त्यसैले गर्दाखेरि पढ्न गएको ठाउँमा, पढ्न पठाएको ठाउँमा अभिभावकले पनि थोरै हेरिदिने, राज्यले पनि त्यो अनुसारको नियम पालना भएको छ कि छैन हेरिदिने र शिक्षालाई राज्यले अलि बढी जिम्मा लिइदिने कन्डिसन भयो भने वास्तवमा शिक्षाको विकासको लागि अलि बढी मद्दत पुग्थ्यो कि जस्तो लाग्छ।
हजुर, यहाँले महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद यो अवसर दिनुभयो।
दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा हामीले किटिनी कलेजका प्रमुख जनार्दन आचार्यसँग कुराकानी गर्यौँ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।